नमस्कार। संयुक्त अपाङ्ग यतावत केन्द्रमा आज 58 जना अनाथ असहाय बालबालिकालाई आदरणीय मेरो बहिनी उहाँको आज जन्मदिन, पार्वती कार्की ज्यू बहिनीको जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिँदै आज अनाथ असहाय बालबालिकाहरूलाई एक छाक खाना साथसाथै केक काटेर जन्मदिन मनाउँदै हुनुहुन्छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै पार्वती बहिनीलाई लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु र उहाँले आफ्नो जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई एक छाक खाना साथै अनि केक काटेर रमाइलो गरिदिनु भनेर चाहिँ उहाँले रकम पठाउनु भएको थियो। त्यो रकम बराबर हामीले यहाँ नानी बाबुहरूलाई आज केक काटेर खाना पनि खुवाउँदैछु। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै ह्याप्पी बर्थडे गर्दैछु र बहिनीको लाखौँ लाखौँ शुभकामना पनि दिन चाहन्छु है त। ल, र जन्मदिनको लाखौँ लाखौँ शुभकामना हामीले दिन चाहँदैछौँ। हाम्रो पार्वती बहिनीको आज जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई, अनाथ असहाय अपाङ्ग बालबालिकाहरूलाई एक छाक खाना साथै केक काटेर उहाँले त्यो जन्मदिन मनाइदिनु है दाइ भनेर मलाई रकम पठाइदिनु भएको थियो। त्यो रकम बराबर मैले आज नानी बाबुहरूलाई एक छाक खाना साथै केक काटेर रमाइलो गरिदिएको छु। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हेर्नुभएको छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। 2081 साल साउनको 4 गते आज पार्वती कार्की बहिनीको जन्मदिनको अवसर पारेर लाखौँ लाखौँ शुभकामना पनि दिन चाहन्छु भने शुभकामना साथसाथै आज संस्थाको तर्फबाट पनि, संयुक्त अपाङ्ग यतावत केन्द्रको तर्फबाट अनि 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट पनि पार्वती बहिनीलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना भनेर यो मायाको चिनो पनि हामीले उहाँलाई दिएको छौँ, यो मायाको चिनो। र पछि अब नेपाल आएको बेलामा उहाँलाई यो हस्तान्तरण गर्नेछौँ र उहाँको परिवार अनि उहाँलाई लाखौँ लाखौँ शुभकामना भन्न चाहन्छु। डिसेबल अनलाइन टिभी अनि पेजमा गएर पनि फलो गर्न नभुल्नु होला। तपाईँले कहाँ कहाँबाट हेर्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै आज पार्वती दिदीको फेरि पनि ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।